दर्शकवृन्द नमस्कार, इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको इलेक्सन अपडेट लिनका लागि दर्शकवृन्द हामी सिन्धुली क्षेत्र नम्बर 2 आइपुगेका छौँ। सिन्धुली क्षेत्र नम्बर 2 आफैमा सिन्धुली जिल्ला अङ्ग्रेजसँग लडेको र नेपाल जोगाउन भूमिका निर्वाह गरेको जिल्ला हो। पृथ्वीनारायण शाहले अङ्ग्रेज विरुद्ध विजय हासिल गरेको जिल्ला, जहाँका जनताले अङ्ग्रेज विरुद्ध लडेका थिए, त्यो जिल्ला हरेक राजनीतिक परिवर्तनको आन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो जिल्लाबाट विभिन्न महत्त्वपूर्ण नेताहरूले राजनीतिमा गहिरो भूमिका पनि निर्वाह गरेको विगतको इतिहास छ। त्यही इतिहासको बिचमा सिन्धुली क्षेत्र नम्बर 2 मा अहिले देखिएको चौतर्फी प्रतिस्पर्धाको बिचमा कसले बाजी मार्छ, यो सबैको चासोको बिचमा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ राजन दाहाल, जसको चुनाव चिन्ह तारा चुनाव चिन्ह रहेको छ। कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ सुशीला थिङ। अनेकन उम्मेदवारहरू, घन्टीका उम्मेदवारहरूदेखि लिएर सूर्यका उम्मेदवारसम्म रहेको यो सिन्धुली क्षेत्र नम्बर 2 मा आखिर कसले मार्छ त बाजी, के छ त यहाँको माहौल, बुझ्न आइपुगेका छौँ। र यही बिचमा घर दैलो गर्दै गरेका नेता, पूर्व सांसद, विघटित प्रतिनिधि सभाको सांसद राजन दाहाल हामीसँग भेट हुनुभएको छ। उहाँले घर दैलो गरिरहेको क्रममा उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ र कुराकानीमा के प्रतिक्रिया आखिर जनताको आएको छ, उहाँले चुनाव जित्न सक्ने सम्भावना कति छ, कसरी घर दैलो गरिरहनु भएको छ, जनताको प्रतिक्रिया, जनताले हार्दिकतापूर्वक स्वागत गरिरहेका छन् कि छैनन् भन्ने प्रसङ्ग पनि छन्। जल्दा बल्दा ताता प्रसङ्गहरू छन्। राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गर्छौँ। नेपाली कम्युनिस्ट पार्टीले आखिर यो पटकको निर्वाचनमा कति सिट ल्याउँदै हुन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ, किनकि प्रखर मुखर र नेपाली कम्युनिस्ट पार्टीका एकजना शक्तिशाली युवा नेतासँग हामी छौँ, राजन दाहालसँग। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब के छ नेपाली कम्युनिस्ट पार्टीको अहिलेको घर दैलो अभियान? सिन्धुली क्षेत्र नम्बर 2 मा हामी आइपुग्दा तपाईँलाई घर दैलो गर्ने क्रममा भेट्यौँ। यहाँका जनताले के प्रतिक्रिया दिएका छन्, घर दैलो अभियान कसरी अगाडि बढाइरहनु भएको छ, मध्यावधि निर्वाचन, राष्ट्रिय राजनीतिको माहौल पनि त्यति फ्रेस भइसकेको छैन, के देख्नु भएको छ ल भन्नुहोस् त?
सर्वप्रथम यो नियमित निर्वाचन होइन, यो संसद विघटन भइसकेपछि मूलतः जेनजी विद्रोह पश्चात होइन, तत्कालीन केपी ओली नेतृत्व सरकार चाहिँ अब अपदस्थ भएपछि मैले यहाँलाई निवेदन गरेँ कि केपी ओलीको सरकार संसदमा सङ्ख्या नपुगेर ढलेको होइन।
हो।
केपी ओली नेतृत्वको सरकार, कङ्ग्रेस एमालेको संयुक्त सरकार संसदमा दुई तिहाई बहुमत हुँदाहुँदै व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, संस्था भ्रष्टाचारको त्यो उत्कर्षमा पुगेपछि आम जनता सडकमा निस्केर जनताको आवेग सडकमा पोखिँदा बालटारबाट अपदस्थ भएको हो, अपदस्थ भएर सुपारिटार हुँदै गुन्डु पुग्या हो। त्यसपछि के भयो, अझ मैले भन्नै पर्छ, तत्कालीन श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डकै सचेतन पहलमा राष्ट्रिय सङ्कटलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूसँग पर्याप्त परामर्श पश्चात हामीले फागुन 21 को निर्वाचनको शर्तमा सुशीला कार्की नेतृत्व सरकार बनाएर अगाडि बढ्यौँ। सुरुमा कङ्ग्रेस एमाले लगायतका कोही पनि राजनीतिक दल यो निर्वाचनप्रति कोही पनि जोडिएका थिएनन्, निर्वाचनको विरुद्धमा थिए, सम्भवै छैन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वसामान्य सर्वोच्च अदालतमा रिटै दायर गरेका थिए। तर आम जनताको साथ सहयोग समर्थन र फागुन 21 मा निर्वाचन हुनैपर्छ, संविधानलाई ट्र्याकमा ल्याउन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्न होइन, र चाहिँ जनताको विकास समृद्धिको आकाङ्क्षा प्रतिनिधित्व गर्न अब फेरि निर्वाचन नै चाहिँ अन्तिम हाम्रो विकल्प हो। किनकि लोकतन्त्रमा पार्टीमाथि प्रश्न उठ्यो, जनतामाथि के अरे नेतामाथि प्रश्न उठेपछि जनतामै जानुपर्छ, जनताले फेरि नयाँ ढङ्गले अनुमोदन गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो आफ्नै नेपाली कम्युनिस्ट पार्टीको सचेतन पहल प्रयत्न पछिल्लो समय सबै लतारिँदै घिसार्दै निर्वाचन अभियानमा जोडिनु भएको छ। उम्मेदवारी दर्तापछि निर्वाचन अभियान सुरु भएको छ।
धेरैलाई निर्वाचन लागेको छैन, हेर्नुहोस् अहिले राजनीतिक दलहरू नाकमुख सुकाएर हिँड्नुपर्ने अवस्था छ, दलका नेताहरू।
होइन, छैन। होइन, यस्तो छ। अब यहाँले भन्नुभयो कङ्ग्रेस एमालेलाई लगायत जो सरकारमा होइन, जसले 76 जनाको चाहिँ हत्या गर्यो, जुन सरकारले, जसले खरबौँको चाहिँ यो क्षति भयो, यसको मुख्य जिम्मा त ओलीजीले लिनुपर्छ, किनकि सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो नि त, हो। सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो, उहाँकै पालामा देश जल्या हो, उहाँकै पालामा सिंहदरबार जलो, बालुवाटार जलो, अख्तियार अदालतहरू सबै जलो, राजकीय संरचना सबै जले, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हो, सिंहदरबारदेखि वडा कार्यालयसम्म, सर्वोच्च अदालत जिल्ला अदालतसम्म जलेको छ नि त। यो समग्र क्षतिको, अकल्पनीय र अपूर्णीय क्षतिको मुख्य जिम्मेवार को त? कङ्ग्रेस एमालेको संयुक्त सरकार र अझ मूलत के हो, केपी ओली जिम्मेवार हो, जसका चाहिँ अनुहारमा रगतले लतपतिएका छन्, 76जना गरिबका छोराछोरीका रगतले लतपतिएको अनुहार लिएर उहाँहरूलाई सहज छैन निर्वाचनमा। निर्वाचन के को लागि
कसको कसको अनुहार लतपतिएको छ रगतले?
हो? त्यति बेला जो सरकारमा थिए, अझ सरकार प्रमुख भएको नाताले ओलीजीकै अनुहार त रगतले लतपतिया छ,
ओलीकै रगत के अरे अनुहार रगतले लतपतिएको छ।
रगतले लतपतिया छ। हो, रगतले लतपतिएका गरिबका छोराछोरीका रगतले लतपतिएका अनुहार र चाहिँ सिङ्गो देश खरानी बनाएर बालुवाटारबाट हेलिकप्टर लिएर भागेर हिँडेका पात्रहरू र ती पार्टीहरू फेरि निर्वाचनमा आउने कुरा त नैतिक हिसाबले त सुहाउँदैन
सशस्त्र युद्ध लडेर हजारौँजना मान्छे मृत्युवरण गर्नुपर्ने त्यो बाध्यता निम्त्याएको पार्टी हिजोको नेकपा माओवादी केन्द्रले आज त्यो भन्न मिल्छ र भने
हो। हामीले त मैले भने हामीले जति बेला हतियार उठाएका थियौँ, सामन्तवादको प्रतिनिधि संस्था नेपालमा राज संस्था थियो, एकात्मक र केन्द्रीकृत शासन व्यवस्था थियो, जनता विभिन्न खाले विभेद शोषण र उत्पीडनको मारमा थिए।
त्यो प्रश्न गर्न सक्छ नि तपाईँलाई यो भन्दा।
हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको मुद्दासहित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितका मुद्दा उठान गरेर लडेको पार्टीलाई तपाईँ संस्थागत भ्रष्टाचार गरेर कुशासन गरेर जनताले सिधै अपदस्थ गर्नुपर्ने परिस्थिति पैदा हुने एउटै जोड्न मिल्छ? सेना प्रहरी जो सामन्तवादको प्रतिनिधि संस्था चाहिँ अब को रक्षक थिए, उनीहरूसँग मुख्यतः हाम्रो त राजतन्त्र, सामन्ती राजतन्त्रको लडाइँमा सामन्ती राजतन्त्रको रक्षार्थ बसेका सेना प्रहरी चाहिँ हाम्रो के थियो, झडप भएको हो। हामीले प्रतिरोध गरेका हौँ, आक्रमण कहीँ पनि गर्दैनथ्यौँ। भनेपछि मुद्दा, राजनीतिक मुद्दा, राजनीतिक मुद्दासहित यो मुलुकलाई यहाँसम्म ल्याउनको निम्ति सुरु गरेको महान जनयुद्ध र गलत काम गरेर होइन, गलत काम गरिस् भन्दा गोली ठोक्ने चाहिँ केपी ओली एउटै हुन्छ?
तर नयाँप्रति आकर्षण छ, पुरानाप्रति विकर्षण छ। तपाईँहरूको पार्टी पुरानो पार्टी भयो,
यो गलत कुरा हो, गलत गलत।
जनता त नयाँ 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 भन्न थालेका छन्।
यो नेपालको सन्दर्भमा सबभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी, सबभन्दा कान्छो पार्टी, सबभन्दा कान्छो Party Nepali communist party.
कसरी हो नेपाल कम्युनिस्ट पार्टी? प्रचण्डले नेतृत्व गरेको party.
भर्खरै अब कार्तिक 19 गते हामीले गठन गरेको, तपाईँले पनि थाहा पाउनुभयो होला हो। हामीले प्रज्ञा प्रतिष्ठानमा घोषणा गरेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी, जसको चुनाव चिन्ह नयाँ छ तारा, जसको विचार पनि नयाँ छ। हामीले लिएका छौँ हो, प्रत्यक्ष कार्यकारी, संसद बाहिरको मन्त्री परिषद, सुशासन होइन र भ्रष्टाचार विरोधी अभियान, सुशासन, समृद्धि र सामाजिक न्याय, समृद्धि र समाजवाद। समाजवाद पुरानो हुँदैन, समाजवाद भनेको सम्पन्नता हो, समाजवाद भनेको समानता हो, समाजवाद भनेको विभेदरहित व्यवस्था, सबै खाले विभेद र विकृतिको अन्त्य गर्ने, उत्पीडनको अन्त्य गर्ने व्यवस्था समाजवाद। अनि पुरानो हुन्छ? विचार पुरानो हुँदैन। त्यो विचारलाई बोक्ने पार्टी नयाँ हो। जुन पार्टी तपाईँले नयाँ भन्नुभएको छ, नयाँ मलाई एउटा पार्टी कुनै देखाउनुहोस्, एउटा पार्टीको छ नयाँ?
राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह भएको पार्टी, नयाँ पार्टी।
कसरी दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने हो र चाहिँ जनताप्रति चाहिँ कुनै जिम्मेवार गैर जिम्मेवार छ? मूलत उहाँहरूको के हो विचार, के हो नीति योजना कार्यक्रम? ल, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छ, नीति योजना कार्यक्रम छ?
विचार भएकाले देश बनाएर हामी बनाउँछौँ भन्दैछ नि त।
होइन, होइन, विचार बिना देश बन्छ? विचार र विवेक बिना राष्ट्र बनाउन सकिन्छ? राष्ट्र बनाउन त स्वभावले खाँका उद्देश्य चाहिन्छ नि, मुद्दा चाहिन्छ नि, एजेन्डा चाहिन्छ नि। हो, विचार र विवेकविहीन जुन पार्टी छ त्यो टिक्दैन। मैले इजी कम इजी गो सुरुमै भनेको थिएँ, सजिलै आउने सजिलै जान्छन्, कहिलेकाहीँ जनता भ्रमित हुन सक्छन्। पुराना पार्टीप्रतिको जुन एउटा वितृष्णा थियो, वितृष्णाको चाहिँ एउटा रियाक्सन, प्रतिक्रिया स्वरूप आएको मतलाई त्यो अस्थायी हो। त्यो अस्थायी मत मलाई लाग्छ अब यो अहिले 82मा आउँदा त्यो मत के हुन्छ, जोडिँदैन।
सबैले भनिरहेका छन् हामी नयाँ हौँ।
होइन, मैले त मेरो होइन, मैले त तर्कसहित भनेको छु, हामीले पुरा होइन कसरी राष्ट्रिय स्वतन्त्र
ल स्वाभाविक तपाईँले भन्नुभयो हामीले कार्तिकमा बनाएको पार्टी भनेर भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ हामी नयाँ हौँ भन्छ। अब कङ्ग्रेसले समेत, नेपाली कङ्ग्रेसले भन्न थालेको छ हामी नयाँ हो, किनकि हामीले पुसमा भिरकुटी मण्डपमा महाधिवेशन गरेर हामीले नयाँ नेतृत्व चयन गरेर सबैभन्दा नयाँ त हामी हो भन्न थालेको छ।
पार्टी महाधिवेशन गर्ने त्यो त नियमित प्रक्रिया हो। कङ्ग्रेस नयाँ हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा सन्दर्भमा निर्माण भएको त्यो पुरानै हो। नेपालको सन्दर्भमा विचारको हिसाबले पनि सङ्गठन हिसाबले पनि नेपाली कम्युनिस्ट पार्टी नै नयाँ हो, जो भर्खरै निर्माण भएको छ। हामीले माओवादी केन्द्र त विघटन गरिदियौँ नि, माओवादी केन्द्र लगायत 26वटा पार्टी र विभिन्न घटकहरू विघटन गरेर पहिलोपटक सायद यति ठुला 26वटा पार्टी एकता भएको नेपालको इतिहासमा छैन होला। यो पनि एउटा आइस ब्रेकरै भन्न मिल्छ हो।
नेपाली कम्युनिस्ट पार्टीले 26वटा पार्टी त मिलायो, तर सांसद चाहिँ कतिवटा ल्याउँछ भन्ने छ प्रश्न।
हो, होइन, म यहीँ कुरा निरन्तरतामा क्रमभङ्ग गरेका छौँ हामीले पार्टी निर्माण प्रक्रियामा। नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनाउने, मूल प्रवाहको रूपमा स्थापित गर्ने, वामपन्थी ध्रुवीकरण एकीकरण केन्द्रीकरण अभियान सञ्चालन गर्ने भनेर अध्यक्ष प्रचण्डकै स्वतन्त्र पहलमा हामीले पार्टी निर्माण प्रक्रिया थाल्यौँ। आजको दिनसम्म सिन्धुपाल्चोकको नेकपा एमालेको जिल्ला कमिटी मेयर चाहिँ अब बालवाला मेयरकै नेतृत्वमा प्रवेश गर्दा र ओखलढुङ्गाको सिङ्गो जिल्ला कमिटी नै प्रवेश गर्दा सुदूरपश्चिमका धेरै जिल्ला खाली छन् एमाले, धेरै जिल्ला कर्णालीका धेरै जिल्ला हो। हेर्नु होला केही दिन केही महिनाभित्रै एमालेका सबै जिल्ला कमिटी खाली हुने।
कम्युनिस्ट आन्दोलनको मूल प्रवाह चाहिँ यही हो है। अब कम्युनिस्ट पार्टी भनेर स्थापित हुँदैछ। हामी चाहन्थ्यौँ नेपालमा एउटा कम्युनिस्ट पार्टी होस्, होइन, अलग अलग कम्युनिस्ट पार्टी नहुन् भन्ने हाम्रो उद्देश्य थियो। प्रकारान्तरले अब त्यो उद्देश्य पुरा हुँदैछ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रवाह फागुन 21 पछि नेपाली कम्युनिस्ट पार्टी संसदमा सके एकल सरकार सञ्चालन गर्न सक्ने म्यान्डेट लिएर आउँछ, नसक्दा सबभन्दा ठुलो पार्टी होइन, पहिलो पार्टी बनाएर नेपाली कम्युनिस्ट पार्टी आउँछ। कङ्ग्रेस एमाले बाहेकको सरकार सञ्चालन गर्न सक्ने हैसियत राखेर नेपाली कम्युनिस्ट पार्टी संसद छिर्छ।
तर केपी ओलीले भन्दै हुनुहुन्छ हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ, हामीले बहुमत, नेकपा एमाले यो पटक बहुमत ल्याउँछ,
किन, के को लागि? ओलीजीलाई बहुमत के को लागि?
शक्तिशाली पार्टी हो नेकपा एमाले भने।
केलाई 2/3 बहुमत सहितको सरकार चलाउने ओलीजी होइन, के गर्नु हो? अनि बालटारबाट भागे होइन, फेरि बालटार जान र भाग्नलाई फेरि एमालेलाई भोट दिने, सूर्यलाई भोट दिने? सूर्यलाई भोट दिनु पनि कारण चाहियो। सायद ओलीजीको अपहरणबाट मुक्त हुन्थ्यो एमाले भने होइन, एमालेसँग नि पार्टी एकता हुन सक्थ्यो हाम्रो, किन राजनीतिक कार्यदिशा फरक छैन नि। ओलीजीको गैर कम्युनिस्ट चरित्र, स्वेच्छाचारी चरित्र, निरङ्कुश चरित्र होइन, भ्रष्ट दलालहरूलाई चाहिँ पुरै संरक्षण गर्ने, यहाँले देखिहाल्नु भएको छ, भ्रष्टसँग उहाँहरूको दोस्ती, इमान्दारसँग दुश्मनी। संसदमै मेरो बोलीलाई अभिव्यक्तिलाई लिएर झन्डै 1.5 महिना संसद अवरुद्ध गरे ओलीजीले होइन। वाक स्वतन्त्रता कसरी हनन गर्नुहुँदछ उहाँले? मैले केही बोले त थिएन होइन, प्रश्न गर्न त पाइन्छ नि सरकार प्रमुखलाई, प्रश्न एउटा सांसदले प्रश्न गरेकै भरमा के हो? 1.5 महिना संसद अवरुद्ध गर्ने, एउटा सांसदले प्रश्न गरेको भरमा 1.5 महिना संसद अवरुद्ध गर्ने त्यति स्वेच्छाचारी र निरङ्कुश ओलीजीलाई अब फेरि ठुलो पार्टी बनाएर के गर्नुपर्ने छ भने क्या, मुलुक त खरानी बनाइसक्नु हो, दशौँ खरबको क्षति, 76 जनाको बलिदानी त चाहिँ उहाँकै कारण भइसकेको छ भने अब थप क्षति अब यो मुलुकले बेहोर्न सक्दैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय चाहिँ अब राष्ट्रियता सङ्कटमा छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, समृद्ध र समाजवादको निर्माणको लागि अब नेपाली कम्युनिस्ट पार्टी बलशाली हुनुपर्छ।
उहाँहरू कटाक्ष छ, जस्तो सिंहदरबार जलाउने र मुलुक बनाउने बिचको प्रतिस्पर्धा हो यो। हामी मुलुक बनाउने हौँ, सिंहदरबार जलाउनेहरूका विरुद्धमा हामी बहुमत लिएर आउँछौँ।
ए त्यसो भन्न मिल्छ? केपी ओलीजीले सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लगाउनु हुँदैन थियो भने उहाँले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भयो, युवाहरू सडकमा आए हो, युवाहरू सडकमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैन थियो, युवाहरू सडकमा आउँदैन थियो, युवाहरू सडकमा नआएको भए गोली चल्दैन थियो, 19 जनाको अघिल्लो दिन बलिदानी हुँदैन थियो, त्यसपछि भोलिपल्ट 24को त्यो हत्या हिंसा लुटपाट आतङ्क हुँदै सिङ्गो देश जल्दैन थियो। अनि यसको कारण को त? ओलीजी होइन, ओलीजीको मन्त्री परिषद होइन, गलत निर्णय लिने, गलत शासन गर्ने, जनतामाथि गोली ठोक्ने। अनि भन्न मिल्छ सिंहदरबार जलाएको कसले? जलाउने परिस्थिति सिर्जना कसले गर त भन्दा ओलीजीले गरे होइन, सरकार प्रमुख भएको नाताले केपी ओली सरकारको नेतृत्वको सरकारले गर्यो। त्यस कारणले यो समग्र प्रक्रियाको समग्र ध्वंस जो छ होइन, सिंह यो चाहिँ राजकीय संरचना चाहिँ ध्वस्त गर्ने, मैले भने अपूर्ण र अकल्पनीय क्षतिको जिम्मा त ओलीजीले लिनुपर्छ।
अब तपाईँले भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी बन्छ, सम्भवतः बहुमत ल्याउँछ, नभए साना राजनीतिक दलहरूसँग सरकार बनाउने नेतृत्व गर्न सक्छ भनेर तपाईँले भन्नुभयो।
त्यो उहाँबाट उन्मुक्ति पाउनुहुन्न, कसैलाई दोष दिएर तपाईँले भन्न खोज्नु सम्भव छ, सक्छ सक्छ
त्यो 32 सिटको पार्टी हिजोको नेपाली नेकपा माओवादी केन्द्र बहुमत ल्याउँछ, सबैभन्दा ठुलो पार्टी बन्छ भन्दा मान्छे हाँस्न सक्छन् राजन दाहालजी।
होइन। विचारधारा त राजनीतिक कार्यदिशाले नै सबै कुराको छिनोफानो गर्छ। हामीले पछिल्लो समय लिएका मुद्दाहरू जनताले अनुमोदन गरेका छन्। हामीले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धमा दृढतापूर्वक कमरेड प्रचण्डले 18 महिना सरकार सञ्चालन गर्दा जुन पहल कदमी लिनुभयो, चाहे सहकारी पीडितको पक्षमा, चाहे मिटर ब्याज पीडितको पक्षमा, चाहे वैदेशिक मजदुरहरूको पक्षमा, चाहे सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा र मूलत भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुर्याउने कुरा, भ्रष्टहरू को को हुन्, फोहोर कहाँ छ र फोहोरीहरू को को हुन् भनेर देखाउने प्रक्रियामा संसद मार्फत जुन भूमिका हामीले खेल्यौँ होइन, अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा हुँदा पछि हामीले संसदबाट खबरदारी गऱ्यौँ। त्यसले के देखिन्छ भने आम जनतामा वास्तवमा समस्याको पहिचान गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ, कमरेड प्रचण्ड राख्नुहुन्छ, उहाँको एउटा अन्तर्राष्ट्रिय लोकप्रियता छ, व्यक्तित्व छ, मुद्दा पनि छन्, हाम्रा आफ्ना मुद्दाहरू छन्। त्यसले के गरेको छ भने हाम्रा मुद्दा
तर पुरानो अनुहार हो, उही शेरबहादुर प्रचण्ड र ओली भने एउटै अनुहार, एउटै डालाका चाहिँ ऊ हुन् भनेर भन्यो, एउटै डालोमा राख्छन् सबैले।
होइन, त्यो त होइन होइन, त्यसो हुन्थ्यो भने 26-26वटा पार्टीहरूले कमरेड प्रचण्डलाई नेतृत्व स्वीकारेर नेपाली कम्युनिस्ट पार्टी बन्थ्यो। त्यसो हुन्थ्यो भने कमरेड प्रचण्डले लिएको सुशासन समृद्ध सामाजिक मुद्दालाई जनताले स्वीकार गर्थे। त्यसो हुन्थ्यो भने हाम्रा मुद्दाहरूलाई प्रत्यक्ष कार्यकारी लगायतका मुद्दा, संसद बाहेक मन्त्री परिषद लगायतका मुद्दालाई जेनजीले स्वीकार्थे। यति बेला जेनजीको अभिभावक पनि नेपाली कम्युनिस्ट पार्टी हो, कमरेड प्रचण्ड हुन्। सिङ्गो चाहिँ वामपन्थीहरूको एउटा केन्द्र पनि अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी र कमरेड प्रचण्ड बनेका छन्। राष्ट्रिय राजनीतिको केन्द्र र अन्तर्राष्ट्रिय लोकप्रियता र व्यक्तिगत हिसाबले कमरेड प्रचण्ड बाहेक अरू कोही छैनन्। अहिले देउबा ओलीजीसँग कसैको सम्बन्ध छ, चाहे अन्तर्राष्ट्रिय होस् चाहे राष्ट्रिय होस्। त्यस कारणले गर्दा उहाँहरूलाई एकै ठाउँमा जोड्नै मिल्दैन। प्रचण्ड एउटा गतिशील कुशल नेतृत्व भएको नाताले गर्दा प्रचण्डकै नेतृत्वमा फेरि के हुन्छ, यो मुलुक समृद्धि र समाजको यात्रा तय गर्छ।
भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी बन्छ, यसका बावजुद तपाईँ निर्वाचनमा उभिएको सिन्धुली क्षेत्र नम्बर 2 को उम्मेदवार तारा चुनाव चिन्ह लिएर, अब तपाईँकै बाघी उम्मेदवार छन् यहाँ तपाईँकै दलबाट।
पक्का हो। हजुर, मेरो दलबाट होइन, मेरो दलले निष्कासन गरिसकेको छ। साधारण सदस्यबाट निष्कासन गरिसकेपछि यो सिन्धुली जिल्लामा 16वटा उम्मेदवार छन्, 15वटा मध्ये एउटा थपेर 16वटा भए। लोकतन्त्रमा जति धेरै प्रतिस्पर्धी हुन्छन् त्यति फाइदा हुन्छ। जनताले भयमध्येका राम्रालाई छान्ने हो, भयमध्येका योग्यलाई छान्ने हो। त्यस कारणले गर्दाखेरि मैले
होइन, तपाईँलाई त धुल चटाउन, तपाईँलाई हराउनु पर्छ भनेर हो नि त बाघी दिएको त।
होइन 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 प्रतिस्पर्धामा आउनु मैले उहाँहरूलाई स्वागत गरेको छु। हो, प्रतिस्पर्धामा जित र हारको फैसला जनताको हातमा हुन्छ। जनता नै न्यायाधीश हुन्, जनताप्रति विश्वास छ, जनताको सेवामा वर्षौँ 16औँ वर्षदेखि म यहीँ 16 वर्षदेखि म चाहिँ समर्पित छु। म युद्धकालमा बाहिर अन्य जिल्लामा भए पनि म 66 सालपछि निरन्तर सिन्धुली जिल्लामा आएर इन्चार्ज अध्यक्ष हुँदै सिन्धुली जिल्लाका जनताको सेवामा समर्पित छु। सुख दुःख मै छु, विपददेखि चाहिँ विकाससँग म जोडिया छु, घरदेखि घाटसँग म जोडिया छु। त्यस कारणले गर्दा आम जनताको मुद्दा मामिला, अड्डा अदालत, सुख दुःख, मर्दा पर्दा, विकास निर्माण सबैसँग जोडिएको नाताले गर्दा नि जनताले मलाई चाहिँ जिताउँछ भन्ने कुरामा म विश्वस्त छु। झन्डै 6 गते पछिको निरन्तर घर दैलो अभियानमा पनि आम जनतामा हामीप्रतिको छ एउटा विश्वास छ, आकर्षण छ, भरोसा छन्, केही गुनासा छन्, अपेक्षा छन्। मैले भनेको छु किन आवश्यकता छ, जनताको विकासको आवश्यकता छ, त्यो आवश्यकता प्रतिनिधित्व मैले गर्न सक्छु। त्यो माग संसदमा लगेर सरकार मार्फत जनताको मागको सम्बोधन गर्न सक्ने सामर्थ्य मैले राख्छु भन्ने कुरामा आम जनतामा पूर्ण विश्वास छ। त्यस कारणले मैले सुरु गरेका आयोजनाहरू सम्पन्न गर्न, नयाँ आयोजना सुरु गर्न र नीति निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न निम्ति फेरि सिन्धुली जिल्ला मार्फत राजन दाहाललाई संसदमा पुर्याउनुपर्छ, राष्ट्रिय राजनीतिमा चाहिँ कमसेकम सिन्धुली जिल्लाको प्रतिनिधित्व गराउनुपर्छ भन्ने विषयमा सिन्धुलीका जनता जानकार छन्। कोही अरू कुनै उम्मेदवारको कुनै भ्रमबाट जनता प्रभावित हुने परिस्थिति म देख्दिनँ।
राष्ट्रिय एउटा राष्ट्रिय लहर छ नि नयाँ भन्ने के, र घन्टी बजाउनु पर्छ यो पटक भन्ने, त्यसको लहर के छ सिन्धुलीमा?
अब म हिँडेको नि झन्डै 20 दिन भयो। 20 दिनमा 20जना मान्छेले पनि, जनताले पनि अब हामी चाहिँ घन्टीतिर लाग्छौँ भनेर चाहिँ सुनेको छैन। अब यस कारणले हामीले
यो त यो पटक त जताततै बज्ने होला छ घन्टी भनेर हल्ला खल्ला गर्छन्।
होइन, हामीले सर्वे गर्ने त जनता होइन, हामीले सर्वे गर्ने त जनतामा हो। फेसबुकमा बज्या होला घन्टी, टेलिभिजनमा बज्या होला, होइन, घन्टीवाला पार्टीको मुखमा बज्या होला घन्टी।
अह अह अह
तर जनताकै नजरमा यो ग्रामीण बस्तीहरूमा केही सहरिया चाहिँ जनमतमा अलिअलि सुनिन्छ अप्रत्यक्ष, तर म सहर पसेको छुइनँ घर दैलो अभियानमा, मैले ग्रामीण भूगोलमै छु।
अह अह अह।
त्यस कारण ग्रामीण भूगोलमा जनताको दिल दिमागमा घन्टी बज्या छैन, जनताको दिल दिमागमा चम्किलो रातो तारा चाहिँ चम्केको अनुभूति गर्न सक्छु मैले।
अब यो पटक अब की बार बालेन सरकार मधेसमा नारा लायो, मधेसमै नारा लायो अब की बार गगन सरकार। गगन थापाले त पोखरा पुगेर पनि भने अब की बार गगन सरकार, अब की बार बालेन सरकार केही होइन, अब की बार नेपाली काङ्ग्रेस 100 पार। तपाईँहरूको त नारा पनि छैन, स्लोगन पनि छैन, जनताले किन मत दिने?
त्यो अबकी होइन यस्तो छ, यहाँले जे भन्नुभयो नि त्यो अब की बार बालेन सरकार होइन, यो विशेषतः इन्डियामा चलेको अब की बार मोदी सरकार भन्ने नारा नीतिश सरकार, योगी सरकार चोरेर ल्याएर अब की बार बालेन सरकार त्यहाँ नारा लगाइएको छ।
यस्तो आकर्षक नारा किन ल्याउनु भएन तपाईँहरू? अब की बार नीतिश सरकार, योगी सरकार।
त्यो पनि उताबाट ल्याएको आयातित नारा हो, त्यो हाम्रो प्राकृतिक नारा होइन।
अह
एउटा दोस्रो कुरो वस्तुगत हिसाबले जनताले हाम्रो पोजिसन के गरिदिन्छ, कुन पार्टीको अवस्था के हुन्छ भन्ने कुरा जनताको हातमा छ। कुनै त्यो नारा प्राविधिक नाराले हुँदैन। हामीले भनेका छौँ नि, सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यालय पुरानो नारा, समृद्धि र समाजवादको नारा हो।
अह अह
जनतासँग जोडिएका मुद्दा चाहिँ नारा हुन्छन् क्या, विकास समृद्धिको नारा चाहिँ नारा हुन्छ। त्यो सरकार को बनाउने, कसको बन्छ भन्ने प्राविधिक पक्ष हो। संसदमा कसको उपस्थिति हुन्छ होइन, त्यसपछि सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ।
अह।
अब अहिले जुन जुन पात्रको तपाईँले नाम लिनु हो होइन, यी पात्रहरू यो निर्वाचनपछि सरकारको नेतृत्व गर्ने हैसियतमा पुग्दैनन् र यिनीहरू चाहिँ यो नेतृत्वकर्ता बन्दैनन्। यो कुरा चाहिँ दावाका साथ भन्दैछु।
को बन्छ त प्रधानमन्त्री निर्वाचन पछाडि?
निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टी फागुन 21 पछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्डकै नेतृत्वमा सरकार बन्छ,
फागुन 21 गतेको निर्वाचन पछाडि को बन्छ प्रधानमन्त्री? यो दावा हो,
जनताले बनाउँछ।
यो तपाईँको दावा हो
दावा होइन, त्यो वास्तविकता हो,
कि यो के भन्छ, यो महत्त्वाकांक्षा अथवा चाहिँ स्वैरकल्पनाको कवि?
वास्तविकता हो, वास्तविकता हो। तपाईँले यति होइन, तपाईँले यति नै बुझ्नुहुन्न, सिङ्गो सुदूरपश्चिम कर्णाली लुम्बिनी हुँदै होइन, टोटल हामी त चाहिँ क्लिन स्विप गर्दै आउने प्रक्रियामा छौँ।
अह
बागमतीका रिङ रोड हो, अहिले उपत्यकामै तपाईँले भने काठमाडौँमै हामी 4 सिट जित्छौँ।
पश्चिमतिरबाट
विगतमा
काठमाडौँवासीले मत दिन्छन् तारामा?
अब हेर्नु होला, परिणाम मत परिणामले देखाउँछ क्या। काठमाडौँवासीले के तारामा मत दिनु हुँदैन भन्ने छ र? ताराका योग्य उम्मेदवार छन्, सक्षम उम्मेदवार छन्, सामाजिक लोकप्रियता, सामाजिक व्यक्तित्वसहित हामीले एकदम अब सम्भावना बोकेका जनताले पत्याउने उम्मेदवार दिएपछि नजितेर कसले जित्छ त? अर्काले जित्छ। समाजमा गनाएका देख्ने बित्तिकै नाक थुनेर हिँड्नुपर्ने पात्रले चुनाव जित्छन्? जित्दैनन्। जनतामा आड भरोसा चाहिँ दिन सक्ने होइन, जनतालाई विश्वास जगाउन सक्ने, उत्साह र ऊर्जा भर्न सक्ने, यो पुनर्निर्माण, यो खरानी बनेको मुलुकलाई फेरि पुनर्निर्माण प्रक्रियाबाट नयाँ ठाउँमा लैजानुपर्ने आवश्यकता छ। त्यस कारण हिजोकै निरन्तरतामा सरकार चलाएर हुँदैन, हिजोकै निरन्तरताका चाहिँ ती काम नलाग्ने मान्छेलाई फेरि नेतृत्वमा लगेर हुँदैन। संसदमा खराब मान्छेहरू पुग्दा खराब शासन हुँदो रहेछ नि त, खराब पात्रको नेतृत्व हुँदो रहेछ, खराब काम गर्ने, खराब परिणाम निस्क्यो नि त, देशै जल्यो नि त। त्यो संसदमा चाहिँ असल मान्छे पुर्याउनु पर्यो। असल मान्छे पुर्याएपछि असल काम हुन्छ, असल परिणाम निस्किन्छ। अब यो मुलुकले यो खालको क्षति बिहोर्न सक्दैन, यो अन्तिम क्षति हो। अब क्षति बिहोर्ने होइन, क्षतिपूर्ति गर्ने, पुनर्निर्माण गर्ने, नवनिर्माण गर्ने, समृद्धि र समाजवादको यात्रा तय गर्ने पात्र र पार्टीले जित्नै पर्छ। यो नेपाली जनताको निम्ति नेपाली कम्युनिस्ट पार्टी बलियो हुनुपर्ने छ। नेपाली जनताकै निम्ति चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी संसदमा पुग्नुपर्ने छ। नेपाली जनताको इच्छा आकांक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न, समृद्धि र समाजवादतर्फ अगाडि बढ्नको निम्ति यो व्यवस्था सङ्घीय लोकतान्त्रिक रक्षा गर्न, संविधानको अग्रगामी संशोधन गर्न के चाहिएको छ? अब नेपाली जनतालाई नेपाली कम्युनिस्ट पार्टी चाहिन्छ। नेपाली कम्युनिस्ट पार्टी कमजोर हुने बित्तिकै यो व्यवस्था रहँदैन, नेपाली जनता कमजोर हुन्छ, फेरि मुलुक चाहिँ अब निर्दलीयतातिर जान्छ, कठपुतली सरकार बन्छ र यो मुलुकमा सैन्य अखडा कायम गर्ने साम्राज्यवादी षड्यन्त्र के हुन्छ, पुरा हुन्छ। साम्राज्यवादी षड्यन्त्र परास्त गर्न छिमेकी मित्र राष्ट्रलाई दबावमा राखेर यो मुलुकलाई चाहिँ पुरै सैन्य अखडा चाहिँ एउटा मा बदल्ने जो दुष्प्रयत्न भइरहेछ त्यसलाई रोक्न पनि के चाहिन्छ होइन? शान्ति, समृद्धि र समाजवादको निम्ति पनि अब नेपाली कम्युनिस्ट पार्टी आवश्यक छ।
एकपटक निर्वाचन जितेकालाई निर्वाचन जित्न गाह्रो हुन्छ भनेर भनिन्छ, किनभने जनतामा धेरै आश्वासन बाँडेको हुन्छ, ती पुरा गर्न अप्ठ्यारा हुन्छ, गाह्रो हुन्छ। त्यसमाथि अहिले त मध्यावधि निर्वाचन, तपाईँलाई गाह्रो छैन?
हो, यहाँले भने ठिकै हो। जनताको हामी हो, म गत निर्वाचनमा पनि जनता बिचमा गएर मैले धेरै प्रतिबद्धता जाहेर गरेका थिएँ, ती सबै प्रतिबद्धता पुरा भएको छैनन्।
एकचोटि त तपाईँ सांसद भइसक्यो, पूर्व सांसद हो तपाईँ,
तर हरेक ठाउँमा केही हो होइन, केही न केही मैले केही न केही जुन ठाउँमा जाएँ केही न केही काम सुरु गरेका छन्, हो, निर्माणाधीन अवस्थामा छन्।
दोहोऱ्याएर किन हाल्ने राजन दाहाललाई मत भन्ने हुनसक्छ नि त जनतालाई।
मैले यति सकेँ होइन, यति सकेँ, अब अरू काम गर्न पनि तपाईँहरूले फेरि मलाई जिताउनु पर्यो। सुरु गरेका आयोजनाहरू सम्पन्न गर्न पनि मलाई तपाईँहरूले एकचोटि जिताउनु पर्यो। तपाईँहरूका समस्याको बारेमा अरूलाई भन्नुपर्छ, मलाई पर्दैन। जुन कुन टोलमा कुन वडामा के समस्या छ, जनताका समस्या के छन्, जनताको मनोविज्ञान के छ भन्ने कुरा म जानकार छु। त्यस कारणले गर्दा जनतासँग जोडिएका गर्न सकिने काम निरन्तर गर्दै आएको नाताले गर्दा यो पटक किन दोहोरिएर आइस भनेर जनताले प्रश्न गरेको मैले आजको दिनसम्म सुनेको छैन। मैले धेरै ठाउँ सक्छु।
अहिले नेताहरू घर दैलो जाँदा घर दैलो जान नसक्ने स्थिति पनि छ,
त्यो चाहिँ घर चुनाव होइन छन् होइन, चुनाव जितेपछि जनताको घर दैलोमा नफर्किने, जनताको काम नगर्ने नेताहरूलाई त त्यो समस्या होला।
जनताले लखेटेका चाहिँ परिदृश्यहरू पनि देखिया छन्।
म त निरन्तर जनताको बिचमा छु, त्यस कारणले त्यो समस्या ममा लागू भएको छैन र हुँदा पनि हुँदैन।
तपाईँ 64 सालदेखि अहिलेसम्म निर्वाचन लड्दै आएको तपाईँहरूको अनुभव, अहिलेको निर्वाचन र विगतका निर्वाचनहरूमा तात्विक फरक के देख्नु भएको छ?
है, अहिलेको निर्वाचनमा नेपाली जनतामा अलिक फरक पनि छ। तपाईँले यहीँ पनि देख्नुभयो, घर दैलो अभियानमा सबै पार्टीका नेता कार्यकर्ता आउँछन् होइन, हाम्रा कुरा सुन्छन्, आफ्ना प्रश्नहरू राख्छन्। विगतमा किताकाट जस्तो हुन्थ्यो, जनतामा जाँदा हाम्रो आफ्नो पार्टी पङ्क्ति मार्फत मात्रै गइन्थ्यो भने अहिले त्यस्तो छैन। नेपाली कङ्ग्रेसको नेताले नै चाहिँ बस्तीभरिका जनता बोलाइदिने, ल राजन दाहाल राम्रो छ है, यो जिल्लालाई चाहिने पात्र हो, संसदमा चाहिने पात्र भनेर त्यति भनिदिने परिपक्व राजनीतिक संस्कार चाहिँ अहिले म जनस्तरमा पनि देख्छु र अरू पार्टीका कार्यकर्ता लेभलमा पनि देख्छु। त्यस कारणले गर्दा यो पटक विगतको निर्वाचनभन्दा मैले त व्यक्तिगत हिसाबले सहज अनुभूति गरेको छु। निर्वाचन जित्न विगतमा
पाँच दलीय गठबन्धनबाट 5वटा झन्डा लगाएर चुनाव लडेको राजन दाहाल एक्लै मैदानमा आउँदा तपाईँलाई अप्ठ्यारो छैन भने?
त्योभन्दा अहिले हो, त्योभन्दा म 74-79 जित्दा जति असहज फिलिङ भएको थियो, जति जनता अलि अररेको देख्थेँ, यो पटक जनताको स्वैच्छिक सहभागिता छ, उत्साहजनक सहभागिता छ होइन। कैयौँ जनता जो मसँग हिँड्नुहुन्छ मैले चिन्दिनँ, तर पनि के जनता खुसीको साथ यो राजन दाहाल आयो, यो देशलाई चाहिने मान्छे हो, यसलाई जिताउनुपर्छ।
काङ्ग्रेसले भोट हालेर चुनाव जितेको नि तपाईँले त होइन र?
हामी होइन हो, अहिले नै भन्छन् हामी पार्टी त काङ्ग्रेस हौँ, एमाले हौँ, तर भोट चाहिँ के छ तारा चिन्हमा राजन दाहाललाई दिन्छौँ भनेर स्वैच्छिक जनताको जो स्वतस्फूर्त उपस्थिति छ, यसले के देखिन्छ, जनताको म प्रतिको सद्भाव चाहिँ फागुन 21 मा मतमा बदलिन्छ र 5000 भन्दा बढी मतले नै म निर्वाचन सम्पन्न गर्छु र विजयी बन्छु भन्ने कुरा म विश्वस्त छु।
घर दैलो गरिरहँदा आफ्नो मात्रै राजनीतिक मोमेन्ट हेरिरहनु भएको छ कि अलि हेर्ने त स्वाभाविक पनि भयो, देशभरका हेभीवेट उम्मेदवारहरूको प्रतिस्पर्धाको मोमेन्टलाई पनि हेरिरहनु भएको छ। जस्तो झापा 5 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भनेको बालेन शाह र केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा, काँटाको टक्कर भनेको छ।
म
त्यस्तै अब मोरङमा छ,
अब होइन, मैले सबै हेरिरहेको छु, म अपडेटै
अब चितवन 3 नम्बर क्षेत्रमा रेणु दाहाल र सोभिता गौतमको बिचमा प्रतिस्पर्धा छ।
छु। झापामा जो अहिले तपाईँले भन्नुभयो जसको टक्कर भन्नुभएको छ, यी दुवै पात्रले नजितेर अर्को पात्र आउने होइन, होइन, हेर्दै जानु होला।
कसले जित्छ झापा 5 मा?
तपाईँ एकचोटि पूर्व जाँदै हुनुहुन्छ, एकचोटि गएर सर्वे गर्नुहोस्। त्यहाँका जनताले भनेका छन् यी दुवै प्रतिस्पर्धी होइनन्, प्रतिस्पर्धी मध्येको मुख्य प्रतिस्पर्धी निर्वाचन जित्ने चाहिँ रञ्जित तामाङ नै हो भन्ने कुरा हामी कहाँ आइपुगेको छ। अब तपाईँले आफै गएर फिल्ड सर्वे गर्नु होला।
ए भनेको ओलीले पनि होइन जित्ने चुनाव, बालेनले पनि होइन, जित्ने भनेको रञ्जित तामाङले हो।
हो होइन, बालेनले पनि होइन, जित्ने नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार रञ्जित तामाङ होइन। अब तपाईँले चितवनमा प्रतिस्पर्धी देखिया छैन। अब मै 20 दिन हो मैले आफ्ना प्रतिस्पर्धीहरूलाई भेटेको छैन।
चितवन 3 मा सविता र रेणुमा
त्यो प्रतिस्पर्धा सम्भव छैन, प्रतिस्पर्धी नै होइन।
हल्ला खल्ला कत्रो बडो छ हेर्नु त।
सविताजी फेसबुकमा छ, युट्युबमा छ, तर के भने जमिनमा छैन, जनतामा छैन प्रतिस्पर्धा। तपाईँले मत परिणामले देखाउन सक्नुहुन्छ। मैले यहीँ भने म 20 दिन भयो यहाँ सडक के अरे जनताको घर दैलोमा आजको दिनसम्म प्रतिस्पर्धी उम्मेदवारहरू भेटेकै छैन, किनकि उहाँहरू घरमै आउनु भएको छ।
सर्लाही 4 मा डाक्टर अमरेश कुमार सिंह तपाईँको मित्र हुनुहुन्छ, गगन थापा र अमरेश भिड्दै हुनुहुन्छ।
हो, अब यस्तो छ, गगनजी र अमरेशजीको पनि अहिले ठ्याक्कै चुनावी माहौल उठिसकेका देखिँदैन। देशव्यापी रूपमा निर्वाचन क्षेत्र स्तरीय चुनावी माहौल, जनतालाई चुनाव लागेको अनुभूति म देख्दिनँ। म त्यहाँ चुनाव लागेपछि थाहा हुन्छ, तर गगनजीलाई कठिनै हुन्छ भन्ने मैले चाहिँ बाहिरबाट
पल्ला भारी छ गगनलाई।
प्रतिक्रिया चाहिँ सुनेको छु। मैले गगनजीलाई गाह्रो छ भन्ने सुनेको छु। सत्य के हो त्यहाँका जनता थाहा।
यो बिचमा चुनाव पछाडि तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ भनेर भन्नुभयो।
हजुर,
काङ्ग्रेस एमाले रहँदा रहँदै तपाईँहरूको नेतृत्वमा सरकार बन्ला?
सके एकल सरकार, नसके काङ्ग्रेस एमाले बाहेकको सरकार बनाउन सक्ने हैसियत संसदमा नेपाली कङ्ग्रेस पार्टीले राख्छ।
प्रचण्डले यहाँ आएर उद्घोष गर्नुभयो राजन दाहाललाई मन्त्री बनाउँछु भनेर। यो मन्त्री पद कतिजनालाई बाँड्नुभयो प्रचण्डले?
होइन, यस्तो छ, हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डले सिधै त्यसो भन्नुभएको छैन। कमसेकम राजन दाहाललाई जिताएर पठाउनुहोस्, यो राष्ट्रलाई चाहिने मान्छे हो होइन, कमसेकम यो समग्र नीति निर्माणको क्षेत्रमा संसदमा चाहिने पात्र हो भनेर उहाँले भन्नुभएको छ।
संसदलाई चाहिने मान्छे हो।
र विकासको जिम्मा नेपाली कम्युनिस्ट पार्टीले लिन्छ। सिन्धुलीका जनताको विकासको अपेक्षाको पूर्ति त हामीले गर्छौँ, तर राजन दाहाललाई जिताउने काम चाहिँ तपाईँले गर्नुहोस्, किनकि सिन्धुलीलाई मात्र होइन यो मुलुकलाई चाहिने पात्र हो भन्न खोज्नु भएको छ। यसको अर्थ मन्त्री बनाउँछु भन्नुभएको छैन।
अब कति हजार मत ल्याउँदै हुनुहुन्छ यहाँ? जित्न कति हजार मत चाहिने हो? यसअगाडि 27,000 मत समथिङ ल्याउनु भएको थियो तपाईँले।
हो हो हो
निकटतम प्रतिस्पर्धी एमालेको हुनुहुन्थ्यो क्यान्डिडेट उम्मेदवार। यो पटक कति मत ल्याउने अपेक्षा छ?
होइन, मैले यसै त नभनौँ, किन जनताप्रति मेरो विश्वास छ, जनताको उच्च सम्मान गर्न चाहन्छु, जनताले जे गर्छ। तर प्रतिस्पर्धीको भन्दा 5000 मत बढी मतले मैले विजय प्राप्त गर्छु भनेर प्रारम्भिक अनुमान हो,
सरदर क्यालकुलेसनमा 18-20 हजार मत ल्याउनेले चुनाव जित्छ।
प्रारम्भिक अनुमान गर्छु, गर्न सकिन्छ होइन, कि 5000 भन्दा माथि मतले भन्दा माथि हो फरकले विजय प्राप्त गरिन्छ।
5,000 को डिफरेन्स, त्यो चाहिँ काङ्ग्रेसले सहयोग गर्दा तपाईँले जम्मा 6,000 मतको डिफरेन्समा चुनाव जितेको।
त्यो बेलाका प्राविधिक केही समस्याहरू थिए, भोट ट्रान्सफर नहुने। तर अहिले जति विगतमा कङ्ग्रेसले मलाई मत दियो त्योभन्दा बढी मत कङ्ग्रेसबाट आउँछ भन्ने कुरामा म विश्वस्त छु।
हस्, समय दिनुभयो, यहाँलाई शुभकामना छ। समय संवादको लागि धेरै धेरै धन्यवाद। हामी यो डाँडाकाँडामा बसेर खेतको बिचमा बसेर अन्तर्वार्ता गरेका छौँ। पछाडि हरियाली छ, मनोरम दृश्य पनि छ। यो दृश्यावलोकन गरेर इन्टरभ्यू गर्न पाउनु पनि अत्यन्त रमाइलो पनि लाग्छ।
यो हरिहरपुरगढी गाउँपालिकाको ग्रामीण बस्तीमा तपाईँ उहाँदेखि आएर सिन्धुलीपुरगढी गाउँपालिकाको एउटा ग्रामीण बस्ती वार्ड नम्बर 4 को ग्रामीण बस्तीमा आएर होइन, यहाँले त्यो पनि यति धेरै दुःख गरेर, तपाईँले धेरै दुःख गर्नुभयो होइन।
सिन्धुली 2 हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 4 हो। यो वरिपरि डाँडाकाँडा हेर्दा, भिर पहेरा हेर्दा, रुख बिरुवा हेर्दा के लाग्छ राजन दाहाललाई भन्नुहोस् त?
होइन, यो त होइन, यहाँ हाम्रो होइन, हाम्रो मुलुक कति सुन्दर छ।
यहाँका नागरिक हेर्दा, काठमाडौँ हेर्दा र यो हेर्दा
जति तपाईँले डाँडा काँडा सुन्दर देख्नुभएको छ त्यति नै यहाँका जनता सुन्दर छन्, यहाँका जनताको मन सफा छ होइन, यहाँका जनताको मन सफा छ। जसरी यो प्राकृतिक हिसाबले जति सुन्दर छ त्यति यहाँका जनता सुन्दर छन्। जनताको इमान्दारिता होइन, जनताको हामीप्रतिको विश्वास र भरोसालाई चाहिँ मैले उच्च सम्मान दिएँ।
विकासका एजेन्डा के छन् यहाँका?
अब होइन, यस्तो छ, मूलत जनतामाझ हामीले यहाँ सिन्धुली जिल्लाको आवश्यकता अनुसारको विकास एजेन्डा हामीले लगेका छौँ भने राष्ट्रिय राजनीतिमा पनि कमसेकम हामीले नीति निर्माणको क्षेत्रमा, कार्य निर्माणको क्षेत्रमा र सिन्धुली जिल्ला मार्फत राष्ट्रलाई नै सहयोग पुग्ने राष्ट्रको नै सेवा हुन सक्ने ठुला परियोजना पनि हामीसँग छन्।
जनतामाझ के एजेन्डा लिएर जानुभएको छ?
मैले अब चाहिँ यहाँ भन्न चाहन्छु, हामीसँग धेरै खनिज पदार्थहरू हो, हामी बगौली गाउँमै छौँ।
बगौली गाउँमा उभिएर बोल्दा
यो वडा नम्बर 4 को बगौली गाउँ, हरिहरपुरगढी गाउँपालिकाको यो चाहिँ गाउँ छ। मैले भन्न खोजेँ यो हरिहरपुरगढी गाउँपालिकामा सम्भावना धेरै छन्। यही पालिका मेरो निर्वाचन क्षेत्रभित्र यहाँ दुईवटा सम्भावना, एउटा चाहिँ 70 मेगावाटको जलाशक्ति आयोजना यहीँ कोखाजोर यही पालिकाभित्र पर्छ भनेदेखि यहाँ तामा खानी, यी डाँडाहरू सबै तामा खानी हुन्, के अरे फलाम खानी, आइरन चाहिँ भएका यी डाँडाहरू खानी छन्, फलाम खानी छ।
यी सबै खाने हुने पछाडिका डाँडा।
यसलाई हामीले उद्योगमा रूपान्तरण गर्न सक्छौँ। सम्भावना धेरै छ, सम्भावनालाई वास्तविकतामा बदल्नको निम्ति होइन।
सिन्धुली मरिन डाइभर्सनका कुरा थिए, बीपी राजमार्गको सुरुङ खन्ने कुरा गर्नुभएको थियो तपाईँले।
सुनकोशी होइन, सुनकोशी मरिन डाइभर्सन छ होइन, सुनकोशी मरिन डाइभर्सन त हामी समय अवधिभित्रै सम्पन्न गर्ने उद्देश्यले अगाडि बढिरहेका छौँ र अहिले सम्बन्धित निर्माण कम्पनीसँग ठेक्का तोडेर नयाँ प्रक्रियामा हामी जाँदैछौँ। केही समयपछि काम सुरु हुन्छ। त्यसै गरी हामीले अब अहिले पछिल्लो समय भर्खरै पनि मैले पहल गरिरहेको छु, 3 अरब 80 करोडको डिपिआर सकेपछि हामी धुलीखेलदेखि चाहिँ भकुण्डेसम्म डबल लेन होइन, भकुण्डेबाट हामी दुम्जासम्म डबल लेन अहिले निर्माणाधीन अवस्थामा छ। त्यो पनि मैले धेरै पहल प्रयत्न गरेर संसदमा सबै सांसदको हस्ताक्षरसहित दबाब दिएर होइन, संसदमा धेरै पटक रोस्टरमा चाहिँ कराएर हामीले 8 अरब 54 करोड छुट्याएका छौँ। पुनर्निर्माण प्रक्रिया सुरु भएको छ। हामी नेपाल थोक्दै फेरि खुर्कोटसम्म डबल लेन गर्ने, खुर्कोट चियाबारी सुरुङ मार्ग 8.4 किलोमिटर सुरुङ मार्ग पनि डिपिआर प्रक्रिया अगाडि बढाइएको छ। ठुला आयोजनाहरू छन्।
शिक्षा, स्वास्थ्य, रोजगारको समस्या पनि छ।
हो होइन, हाम्रो यहाँ चाहिँ हामीले मिनी ट्रमा सेन्टरको निर्णय पनि गराएका छौँ सिन्धुलीमै। यहाँ किन सबभन्दा बढी दुर्घटनाग्रस्त चाहिँ यो ती तिनवटा हाइवे पर्छन्, मदन भण्डारी, बिपी हाइवे र पुष्पलाल हाइवे। त्यस कारण धेरै दर्जनौँ दिनमै दर्जनौँ दुर्घटना हुने भएको नाताले हामीले निर्णय नै गराएर पैसा बजेटै छुट्याइएको छ। यहाँ मिनी ट्रमा सेन्टरको निम्ति बजेट व्यवस्थापन गरेर त्यसको पनि कार्यान्वयन गर्नुपर्ने छ, योजना सम्पन्न गर्नुपर्ने छ।
एउटा सुविधा सम्पन्न अस्पताल चाहियो।
शिक्षामा होइन, शिक्षामा पनि हामीले यहाँ विश्वविद्यालय चाहिँ प्रदेश स्तरीय विश्वविद्यालय अथवा शैक्षिक हबै बनाउनको निम्ति निर्णय गरिएको छ।
युवाका रोजगारका मुद्दा के छन्?
त्यसको लागि चाहिँ पर्याप्त समय दिनुपर्ने, पहल र नेतृत्व गर्नुपर्ने छ। र रोजगारीको क्षेत्रमा त मैले भने ठुल्ठुला आयोजना सुरु गरेको छु। मेरै पहलमा अध्यक्ष प्रचण्डकै मन्त्री परिषदले निर्णय गरेर राँगा भैँसीको मासु निर्यात गर्ने कम्पनी यहीँ मरिनमा मैले लिखित पहिले नै भद्र सहमति सम्बन्धित कम्पनीसँग गरेर क्या यहाँ मन्त्री परिषदबाट निर्णय गरेर चिनिया सरकारसँग अध्यक्ष प्रचण्ड प्रधान चीन भ्रमणमा जाँदा त्यहाँ निर्णय गराएका थियौँ र अहिले त्यो सुरु भएको छ।
मरिन खोलामा
सञ्चालनमा ल्याउनको निम्ति समय लाग्छ होइन, झन्डै होइन त्यसमा 10,000ले रोजगारी प्राप्त गर्ने भनेको 10,000ले एउटै प्रोजेक्ट परियोजनाले 10,000 रोजगारी प्राप्त गर्छ।
कति हजारले रोजगार पाउँछन् राँगा भैँसीको मासु उत्पादन गर्दा? 10,000ले।
अझ सम्बन्धित राँगा भैँसी पाल्न बिउ पुँजी नै दिन्छ सम्बन्धित कम्पनीले, बिउ पुँजी दिने, यहाँ सबैले रोजगारी पाइन्छ। किन राँगा भैँसी पाल्न हामीसँग पर्याप्त जमिन छ, घाँस छ होइन, स्याउला छ, भैँसी राँगा उसैले पैसा दिन्छ, उसैले पाडाहरू दिन्छ, पाल्छौँ, उसैले किनिदिन्छ, महँगो मूल्यमा किनिदिन्छ। भनेपछि आय आर्जनको
लैन हुन्छ अरे, दुध दुहेर खायो भयो, त्यसपछि पठाइदियो भयो।
पठाइदिने, आय आर्जन गर्ने महत्त्वपूर्ण माध्यम हो यो। हेर्दाखेरि यसले गेम चेन्जर प्रोजेक्ट हो, यो राष्ट्रिय प्राथमिकता त यो आयोजनाभित्र पर्छ चाहिँ राँगा भैँसीको मासु निर्यात गर्ने जो कम्पनी, त्यो पनि सिन्धुलीकै 2 नम्बर निर्वाचन क्षेत्रमा मरिनमै खोल्ने प्रक्रिया सुरु भएको छ, काम पनि सुरु भएको छ। झन्डै 50 बिघाभन्दा बढी जमिन त सम्बन्धित कम्पनीले किनिसकेको छ, 500 बिघा जमिन खरिद गर्ने प्रक्रियामा छ। यसरी हेर्दाखेरि धेरै ठुला आयोजनाहरू जसले सिन्धुलीको पनि जनताको सेवा गर्छ र सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणमा पनि होइन, पुँजी निर्माणमा पनि सहयोग पुग्छ। त्यस कारण रणनीतिक महत्त्वका आयोजनाहरू सुरु भएका छन्। रणनीतिक महत्त्वका आयोजना सम्पन्न गर्न र जनताका सानातिना लाख करोडका समस्या पनि सुनिहाल्नु भएको छ, सानातिना समस्याको पनि सम्बोधन गर्न नेपाली कम्युनिस्ट पार्टी र यो निर्वाचन क्षेत्र 2 नम्बर निर्वाचन क्षेत्रबाट राजन दाहालले जित्नै पर्छ भन्ने अनुभूति जनतालाई पनि छ, विश्वास दिलाउन चाहन्छ।
एउटा स्लोगन छ क्या, हामी नेपालीहरू सुनको कटौरा लिएर भिख मागिरहेका छौँ भनेर भनिन्छ। तपाईँले भन्नुभयो यहाँ तामा खानी छ, फलाम खानी छ, सारा कुरा छ भनेर भन्नुभयो।
फलाम खानी छ, फलाम खानी छ, घ्याङलेकमा छ तामा खानी, सम्भव छ, सक्छ।
यो उत्खनन हुन सक्छ? इच्छा शक्ति हुनु पऱ्यो नि यतासँग।
अहिलेसम्म राज्यको इच्छाशक्ति नभएर, सरकार गैर जिम्मेवार भएर हामीले यी सबै चाहिँ अब खनिज पदार्थहरूको उपयोग गर्न सकेनौँ, उत्खनन गर्न सकिएन, प्रयोगमा ल्याउन सकेन।
हजारौँले रोजगार पाउने,
सधैँ आयात गर्ने, निर्यात गर्न नसक्ने होइन।
मुलुकले विदेशी मुद्रा समेत कमाउन सक्ने त्यो।
हामीसँग सबै चिज छ हो, जुन अवस्था छ अब त्यो दिनको अन्त्य हुन्छ। नेपाली कम्युनिस्ट पार्टीको सरकार बन्छ योजनाबद्ध ढङ्गले। अब यो चाहिँ हामीले औद्योगिक पुँजी विकास गर्छौँ, बृहत्तर रोजगार सिर्जना गर्छौँ, आयात घटाउँछौँ, निर्यात बढाउँछौँ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्छौँ र समृद्धि र समाजवादको यात्रा तय गर्छौँ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।